येशूले आफ्ना चेलाहरूलाई आफ्नो क्षमता मात्रै प्रदर्शन गर्नु भएन, उहाँसँग सबै कुराले उहाँ क्षमताशील हुनुहुन्थ्यो, मिराकल गर्नुहुन्थ्यो ताकि चेलाहरूको विश्वास बढोस्। तर त्यसको साथसाथै येशू चाहिँ जहिले पनि आफ्नो चेलाहरू सँगसँगै उहाँ बस्ने, चेलाहरूलाई उहाँले आफ्नो जीवनबाट कसरी जिउनुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी उठ्नुपर्छ, सुत्नुपर्छ, सबै कुराहरू उहाँले 3.5 वर्षको समयमा येशूले आफ्नो चेलाहरूलाई उहाँले सिकाउनु भयो। त्यसकारण त पछि गएर मानिसहरूले ती चेलाहरूलाई देख्दाखेरि भन्थे कि यिनीहरू चाहिँ येशूसँगै रहन्थे भनेर भनिएको छ। हालेलुया। प्रेरित 4 अध्यायमा हामी त्यही देख्छौँ। उनीहरूको त्यो साहस, चेलाहरूको साहस, चेलाहरूको उठाइ बसाइ, उनीहरूको काम गराइ, उनीहरूको सेवकाईको ढङ्ग हेर्दाखेरि मानिसहरूले पत्ता लगाए चेलाहरू कोसँग बस्थे? येशूसँग बस्थे। उनीहरूले केवल क्षमता मात्रै देखाएको होइन है चेलाहरूले, उनीहरूको जीवन येशूसँग हिँड्ने जीवन है, येशूलाई प्रेम गर्ने जीवन, येशूको इच्छा बुझेर जिउने।